51 जातका बालीहरू छन्, त्यसमा चाहिँ 181 प्रकार छ। त्यो भेराइटी, बालीको भेराइटीहरू चाहिँ 181 छ।
वेल दर्शकवृन्द, हामी यति बेला रैथाने एग्री प्रडक्टको प्राङ्गणमा छौँ। आज हामी यो बृहत कृषि मेलामा छौँ। यहाँ पिङडाँडा कृषि सामुदायिक बिउ बैङ्कको एउटा स्टल छ। यो सुनकोशी गाउँपालिका 2 सिन्धुपाल्चोकमा छ। यो 2076 सालमा स्थापित भएको रहेछ र यहाँ 50औँ थरीका बिउहरू प्रदर्शनमा राखिएको छ, नामसहित बाली र जातसहित राखिएको छ। तपाईँलाई दृश्यमा पनि हामीले देखाइरहेका छौँ। हामीसँग एकजना बहिनी हुनुहुन्छ।
हजुर नमस्ते, मेरो नाम लक्ष्मी विक, घर सिन्धुपाल्चोक, सुनकोशी गाउँपालिका, वडा नम्बर 2।
हजुर नमस्ते, तपाईँको परिचय पाउन। तपाईँको अगाडि यति धेरै बालीहरू छ होइन, विभिन्न जातका बालीहरू छन् नि त होइन?
हजुर हजुर।
यसको बारेमा थोरै बताउनुहोस् न कि यो कसरी चलिरहेछ, कहिलेदेखि सुरुवात गर्नुभएको, तपाईँहरू को को मिलेर सुरुवात गर्नुभएको छ, थोरै बताउनुहोस् न।
हाम्रो चाहिँ पिङडाँडा कृषि साना किसान सहकारी छ, अनि त्यसमा पिङडाँडा सामुदायिक बिउ बैँक छ। यो चाहिँ यो अहिले हामीले ल्याएको चाहिँ त्यो चाहिँ पिङडाँडा सामुदायिक बिउ बैँक चाहिँ 2076 सालमा स्थापना भएको। लिबर संस्थाको आर्थिक सहयोग, प्राविधिक सहयोगमा चाहिँ हामीले यो संस्था सञ्चालन गरेको, पिङडाँडा साना किसान कृषि सहकारीको समन्वयनमा सञ्चालन गरेको। अनि हाम्रो यो पिङडाँडा सामुदायिक बिउ बैँकमा चाहिँ 51 जातका बालीहरू छन्, त्यसमा चाहिँ 181 प्रकार छ। त्यो भेराइटी, बालीको भेराइटीहरू चाहिँ 181 छ अहिले चाहिँ।
ओके
अनि हामीले चाहिँ यो अहिले प्रदर्शन गर्न लिएर आएको। बजारबाट माग भयो भने चाहिँ यसरी प्याकेजिङ गरेर हामीले बाहिर पनि वितरण गर्छौँ। अनि हाम्रो पिङडाँडा सामुदायिक बिउ ब्याङ्कबाट चाहिँ हरियो काउचिन धानको जात चाहिँ दर्ता भएको छ।
ओके, अब जस्तो तपाईँहरू कसरी समूहमा मिलेर काम गर्नुभएको छ?
त्यही हो।
समूहमा मिलेर काम गर्नुभएको छ हो?
हजुर, सुनकोशी गाउँपालिकाभित्र रहेर हाम्रो सदस्यहरूलाई सहकारी मार्फतै सहकारीमा हुनुभएको सदस्यहरूलाई चाहिँ सेवा दिँदै आइरहेको छौँ यो मार्फत।
ओके, यो बिउ चाहिँ त्यही खपत हुन्छ? तपाईँले जसरी बिउ राख्नुहुन्छ नि, बिउ ब्याङ्कमा बिउ हुन्छ नि, त्यो बिउ चाहिँ कहाँ खपत हुन्छ? तपाईँकै सहकारी मार्फत तपाईँकै मेम्बरमा जान्छ कि त्योभन्दा बाहिर पनि जान्छ कि?
यस्तो छ, अलिकति लोप हुन लागेको र अलिक कम फल्दै आएको बिउहरू चाहिँ हाम्रो पिङडाँडा सामुदायिक बिउ ब्याङ्कले नै गरिरहेछौँ। अनि अरू लोकल पाइने चाहिँ गाउँमै संरक्षण भइरहेको छ। हामीलाई आवश्यक परेको खण्डमा बजारबाट माग आयो भने चाहिँ हामीले डाइरेक्ट किसानहरूसँग सम्पर्क गरेर, किसानहरूले रोप्नु भएको छ उहाँहरूसँग सम्पर्क गरेर अनि प्याकेजिङ गरेर हामीले बिक्री गर्छौँ।
ओके, यहाँ तपाईँले यहाँ राख्नुभएको बिउमध्ये चाहिँ सबैभन्दा बढी लोप हुँदै गरेको बाली चाहिँ कुन छ तपाईँसँग?
सबभन्दा लोप हुन लागेको बाली चाहिँ गहत, अनि धानहरूमा चाहिँ यो मार्सी धानहरू, लोकल जातको धानहरू।
यो काम गर्न कति गाह्रो छ अथवा कति सजिलो छ? तपाईँलाई जसले सपोर्ट गरिरहनु भएको छ, जुन संस्थाले तपाईँलाई कसरी सपोर्ट गरिरहनु भएको छ?
हजुर हजुर। ए यस्तो छ, हामीलाई प्राविधिक रूपमा पनि आर्थिक रूपमा पनि सबै गर्नु भएको छ होइन। लिबर्ड संस्थाले पनि पहिला स्थापना सुरुदेखि नै लिबर्ड संस्थाले हामीलाई सहयोग गर्नुभएको हो, उहाँहरूकै सहयोगमा स्थापना भएको पहिला पनि। अनि अहिले पनि प्राविधिक हरेक कुराहरूमा बिउ बैँक स्थापना गर्न, त्यसलाई के अरे यो बिउहरूको डेमोहरू राख्नको लागि हरेक कुरामा चाहिँ उहाँहरूले सहयोग गर्नुभएको छ। अनि सहकारीको समन्वयनमा चाहिँ हामीले सञ्चालन गरेका छौँ।
ओके, अब यो बिउ ब्याङ्क स्थापना गर्नुभन्दा अगाडि र बिउ ब्याङ्क स्थापना गरिसकेपछि तपाईँले महसुस गरेको सहजता हुन्छ नि, अथवा त्यहाँका कृषकले अथवा त्यहाँका किसानले महसुस गरेको सहजता चाहिँ कति फरक छ?
अनि अगाडि हजुर यस्तो हो, अहिले हाम्रो स्थानीय रूपमा चाहिँ गाउँमा पुरानो बालीहरू धेरै हराउँदै गएको, हाइब्रिड जातको बालीहरू धेरै गाउँमा भित्रेको अवस्थामा चाहिँ यो लोप हुन लागिसकेको बालीहरू हो होइन। अनि बिउ बैँक भएपछि चाहिँ हामीले सबै रैथाने गर्नुपर्छ भनेपछि किसानहरूलाई प्रोत्साहन गरेर अनि उहाँहरूलाई चाहिँ बिस्तारै यो रैथाने नै रोप्नुपर्छ, लोकल रोप्नुपर्छ भनेर सहजीकरण गऱ्यौँ। अनि त्यही अनुसारले चलिरहेछ।